शब्दको विराट रूप बुझ्न मलाई 30 वर्ष लाग्यो, किनकि जीवनको 30 हिउँद र वसन्त काटेपछि म पनि बा बनेको थिएँ। अनि बल्ल बाको विश्वरूप र विस्तृत भावसँग साक्षात्कार हुने मौका मिल्यो। त्यसअघिसम्म मलाई के लाग्थ्यो भने बा हुन साह्रै सजिलो छ। आफूभन्दा साना र निरीहलाई गाली गर्यो, कज्यायो, ठालो पल्ट्यो, बस यति भएपछि त बाको थान्कोमा पुगिहालियो। मैले देखेका बाहरू यो भाव र चेष्टाभन्दा माथि अनि फरक थिएनन्। त्यसैले मेरो मनोदशा फरक हुने कुरै भएन। जुन दिन मैले मेरी अबोध छोरीलाई पहिलो पटक दुवै हातमा लिएर उचालेको थिएँ, त्यसै दिन बाको बृहत स्वरूप मलाई बोधगम्य भयो। साँच्चै भन्ने हो भने आमासँग जति नजिक म कहिले पनि बासँग भइनँ। कमजोरी कसको वा दोष कसको हो खोज्नतिर कहिले पनि लागिनँ। जीवनको लामै कालखण्ड मैले मेरा बाका पनि बालाई बा भनेर पुकारे। बालाई त म पछिसम्म पनि ठुल्दाई भन्थेँ। कुलको जेठो सन्तान भएकाले बालाई काका र फुपूहरूले ठुल्दाई भनेर बोलाउँथे। हामी उहाँका सन्तान पनि लोली मिलाउँथ्यौँ। त्यसैले बासँगको सान्निध्य कहिल्यै जुरेन। पछि बा कार्यालयबाट फर्किँदा हामी सुतिसकेका हुन्थ्यौँ अनि हामी उठेर स्कुल लागेपछि बा सायद उठ्नुहुन्थ्यो। यस्तै एउटै आकाशमा अडिएका चन्द्र र सूर्य जस्ता थियौँ हामी सन्तान र बा। एउटा अस्ताएपछि मात्रै अर्को उदाउने। यस्तो हालबाट गुज्रिएका हामीले एक अर्काको भाव बुझ्ने प्रसङ्ग नै आउने भएन। बाले पनि यस्ता प्रश्नको उत्तर खोज्ने जरुरी ठान्नु भएन होला। यो फुच्चेको दिमागमा यस्तो पनि प्रश्न उठेको होला र सायद त्यति बेला बाको मनमा यस्तै भाव उत्पन्न भएको होला भनेर लख काट्न सक्ने भएको छु म अचेल। किनभने मेरी अबोध छोरीका बालसुलभ प्रश्नहरूको उत्तर खोज्दा खोज्दा म वर्तमानमा प्रेमिल ढङ्गले हैरान हुने गर्छु। हिन्दी गीतमा भनिए जस्तै, तुझसे नाराज नहीं जिन्दगी हैरान हुँ मैं। सानोमा बाले मलाई काँधमा बोकेर हिँडेको कहिल्यै सम्झना भएन। मैले पो भुले कि भनेर सम्झने निकै प्रयत्न गरेँ। अह, कहीँ कतै सम्झनाको सानो झिल्कोसम्म पनि आएन। आमा भन्नुहुन्थ्यो, दसैँमा मामा घर जाँदा बाउको काँधमा त चढेकै होस् नि, कति पितरिन्छस्। अनि मनलाई बहलाएँ, सायद दाईलाई बोक्दा बाका काँध गले होलान् अनि मैले सगरमाथाभन्दा अग्ला बाको काँध उक्लिने मौकै पाइनँ। तर अचेल मलाई बाको काँध कम र पाउ ज्यादा प्रिय लाग्छ। तर समयले यस्तो कोल्टे फेरिदियो कि पहिले बालाई भेट्ने आतुरी हुन्थ्यो हामीलाई, अचेल म बाको थान्कोमा आइपुगेको छु। बालाई भेट्ने समय मिलाउन मलाई हम्मे हम्मे पर्छ। माया त बाले गर्नुहुन्थ्यो, तर प्रदर्शन भने गर्नुहुन्थेन। तर अहिलेसम्म मलाई बाले गाली गरेको र कुटेको चाहिँ थाहा छैन। बरु यस मामिलामा आमा धेरै अगाडि हुनुहुन्थ्यो। कुचो त कति खाइयो खाइयो, टोयलेटमा थुनेर पनि कति बसियो बसियो, तर एक छाक भात नखाएपछि आमाको रिसको पारो स्वात्तै तल ओर्लिन्थ्यो। बाको त्यो रूप कहिल्यै देख्न पाइनँ। कतै बाले स्वतन्त्र छाडिदिएकाले पो आज म यो अवस्थामा आइपुगेँ कि, यस्तो पनि सोचिन्छ कहिलेकाहीँ। तर यदि बाले गाली गर्नुभएको भए, अलिअलि कुट्नु भएको भए म झन् असल मानिस पो बन्थेँ कि, यो तर्कना पनि मनमा बारम्बार आइरहन्छ। कक्षा 4मा मलाई भर्ना गर्न गएदेखि मेरा बाले कहिल्यै स्कुलको आँगन टेक्नु भएन। तर 9बाट 10 कक्षामा जाँदा अप्सनल म्याथमा पास हुने नम्बर 40 भन्दा 2 कम आएपछि स्कुलले फरमान जारी गर्यो, तेरा बालाई बोलाएर ल्या। स्कुलका प्रिन्सिपलले छोराको भन्दा बढी क्लास बाको लिए। त्यति बेला प्रिन्सिपल अघिल्तिर मेरा कारणले गर्दा बाको आत्मसम्मानमा कति ठेस पुग्यो होला, म यति बेला बुझ्न सक्छु। तर आधा घन्टाको लेक्चर सुनेर पनि बाले मलाई केही भन्नु भएन। मेहनत गरेर पढ्नु, नत्र एसएलसीमा गुल्टे लास, यति मात्रै भन्नुभयो बाले। म छक्क परेँ। सहनशीलताको उदाहरण पस्किँदा सबैले आमालाई धरतीसँग तुलना गर्छन्, मेरा बा सागर हुनुहुँदो रहेछ। बा, उति बेला मलाई शुद्धि थिएन, मलाई माफ गरिदिनुहोस् बा, मैले हजुरको आत्मसम्मानमा ठेस पुर्याएँ। मैले बाको अर्को कुरा पनि टेरिनँ जीवनमा। बा सधैँ भन्नुहुन्थ्यो, पत्रकारिता गर्ने भए अङ्ग्रेजी विषय लिएर पढ, अङ्ग्रेजीमा स्कोप छ। यतातिर मैले कहिल्यै गम्भीर भएर सोचिनँ, ठान्थेँ बुढा आफू नेपालीमा लेख्ने भएर छोरालाई अङ्ग्रेजी सिकाउन खोज्दैछन्। तर बाले किन त्यसो भनेका रहेछन् म आज बुझ्दैछु।
पत्रकार भएर आफूले पाएको दुःख र खेपेको हन्डर छोराले बेहोर्न नपरोस् भन्ने बाको चाहना रहेछ। बा, हजुरको चाहना पुरा गर्न नसकेकोमा फेरि एकपटक माफी माग्छु। कलेज पढ्ने बेलामा मलाई उद्घोषण सिक्ने हुटहुटी जाग्यो। तालिम लिन पैसा चाहिन्थ्यो, त्यसका लागि हजुरलाई गुहारेकै हो। यस्तो भकभकेले पनि कतै रेडियोमा बोल्छ, समाचार पढेर खान्छ? बाको यस्तो जवाफले मेरो आँखाबाट बलिन्द्र धारा झरेको थियो। पछि आमाले बाकै बचतबाट त्यो पैसा दिनुभयो र मैले तालिम पुरा गरेँ। अहिले पो कुरा बुझेँ, बा भन्नुहुन्थ्यो, इख नभएको सन्तान र बिख नभएको सर्पको काम छैन। मलाई सत्कर्ममा लाग्न इखालु बनाइदिनु भएकोमा सदा सर्वदा ऋणी छु बा तपाईँप्रति। यो ऋणको भारी म सयौँ जुनी हजुरको सन्तान भएर जन्मिँदै र सेवामा लीन भएर चुक्ता गर्न चाहन्छु बा। मैले जीवनमा खासै प्रगति गर्न सकिनँ, तर बा मेरा ससाना प्रगतिमा पनि औधी खुसी हुनुहुन्छ। पहिलो पटक रेडियो कान्तिपुरको Best Employee of the Year award जित्दा होस् वा प्रेस काउन्सिलको पुरस्कार, विश्वभरबाट छानिएर ओलम्पिक रिपोर्टिङ गर्ने नेपालको पहिलो पत्रकार भएर बेजिङ जाँदा मभन्दा पनि बढी मेरा बा खुसी हुनुभयो। बालाई यसरी नै आगामी दिनमा पनि खुसी दिन सकौँ, यति भए पुग्छ मलाई। बा प्रेमको अप्रदर्शित तर अनन्त स्वरूप हुनुहुन्छ। आकाश र धरतीभन्दा फराकिलो छ मेरो बाको मन। बा, म हजुरको आदर्श सन्तान कहिल्यै हुन सकिनँ, तर हजुर जहिले पनि मेरो आदर्श बा रहनुभयो। मेरो आदर्श पिता, आदर्श गुरु, मेरो पत्रकारिताको आदर्श पात्र तपाईँ नै हो। मैले भगवान देखेको छैन, तर कसैले भगवान कस्तो हुन्छ भनेर सोध्यो भने मेरो दिमागमा पहिले हजुर र आमाको चित्र आउँछ बा। अर्को जन्ममा पनि हजुरको सन्तान भएर जन्मिन पाऊँ बा, अनि त्यति बेला म हजुरको आदर्श सन्तान हुने प्रयत्न गर्छु।